नमस्ते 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 अनि हार्दिक स्वागत छ कथा बटुवामा। कथा बटुवा जहाँ स्वयं कथा यात्रामा हुन्छ। हामी नेपाली साहित्यका उत्कृष्ट कथाहरू वाचन गरिरहेका छौँ। तपाईँलाई के कस्तो लाग्दैछ प्रतिक्रिया दिन नबिर्सनुहोला। यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोला ताकि हामीले अपलोड गरेका भिडियोहरू तपाईसँग सहजै पुग्न सकोस्। आज पनि हामीले एउटा कथा लिएर आएका छौँ। माया ठकुरीको चर्चित कथा सङ्ग्रह आमा जानुहोस् कथा सङ्ग्रहबाट पिसाचिनी कथा हामीले वाचन गर्ने कथा हो। ढिला नगरी सुरु गरौँ कथा पिसाचिनी। आजभन्दा झन्डै 44-45 वर्ष अघिको कुरो हो। त्यसबेला म 11 वर्षकी थिएँ। म आमाको गर्भमा छँदै मेरो बुबाको मृत्यु भएको कुरो मैले आमाको मुखबाट सुनेकी थिएँ। हाम्रो 3वटा ससाना कोठा भएको एउटा घर थियो, जसमा म, मेरी आमा र दाजु कर्णवीर बस्ने गर्दथ्यौँ। एउटा कोठामा म र आमा सुत्दथ्यौँ भने सँगैको अर्को कोठामा दाजु सुत्ने गर्दथे। म र मेरी आमा सुत्ने कोठामा पूर्वपट्टिको भित्तामा काठको फलेक ठोकेर त्यसमा शिव पार्वतीको सानो फोटो राखिएको थियो। मेरी आमा हरेक साँझ बिहान त्यस फोटोका अघि चोखो पानी फुल राखेर दियो बत्ती बाल्ने गर्नुहुन्थ्यो। त्यति मात्र होइन, उहाँ धुपौरोमा बलेको कोइला राखेर त्यसमा धुपको धुलो छर्कँदै सबै कोठामा डुलाउने गर्नुहुन्थ्यो। धुपको सुगन्धित वासना घरभरि फैलिन्थ्यो। मेरा दाजुले बल्ल तल्ल प्रवेशिका उत्तीर्ण गरेर एउटा प्रेसमा कम्पोजिटरको जागिर खान थाल्नुभएको थियो। त्यस समयमा 10 कक्षा उत्तीर्ण गरेको मानिसलाई पढे लेखेको मानिस भनेर सबैले आदर गर्दथे। एउटा दाजुको कमाइले हामीलाई राम्रैसँग खाना लाउन पुग्ने भए तापनि हाम्री आमाले पहिलेदेखि आफूले गर्दै आएको ज्यालामा स्वेटर बुन्ने काम छोड्नु भएको थिएन। मेरी एउटी दिदी पनि थिइन्। उनको विवाह भएको करिब 2 वर्ष जति भएको थियो। मेरी दिदीको जिउडाल र रूपरङ खुबै राम्रो थियो। उमेर पनि उनको त्यस्तै 18-19 वर्षको हुँदो हो। कहिलेकाहीँ दिदी माइत बस्न आउँदा उहाँ भिनाजुको विषयमा अनेक थरीका कुरा सुनाएर मलाई चकित पार्ने गर्नुहुन्थ्यो। तेरो भिनाजु मलाई असाध्यै माया गर्नुहुन्छ, मसँग एकछिन पनि छुट्टिन मन गर्नुहुन्न। बिहे अघि त मलाई अर्काको घरमा चिन्दै नचिनेको मानिससँग कसरी जीवन बिताउन सकुला भनेर असाध्यै पिर लाग्दथ्यो। तर अहिले मैले तेरो भिनाजुको माया पाएर आफूलाई समेत बिर्सेकी छु। दिदीले भिनाजुको विषयमा कुरा गर्दा उहाँका गाला राता हुन्थे र उहाँको अनुहार नै उज्यालो हुने गर्दथ्यो। दिदी, तपाईँलाई कसरी थाहा भयो भिनाजुले तपाईँलाई धेरै माया गर्नुहुन्छ भनेर? म जिज्ञासा राख्दथेँ। धत लाटी, कस्तो कुरा सोधेकी? ल ल, भोलिपर्सि त पनि ठुली भएर बिहे भएपछि थाहा पाउलिस् नि, कोहीले आफूलाई माया गरेको कुरो कसरी थाहा पाइन्छ भनेर। दिदी मतिर हेरेर हाँस्दै भन्ने गर्नुहुन्थ्यो। भन्छन्, मानिसको जीवनमा दुःखको पहाड खस्नु छ भने कुनै पूर्व सङ्केत नदिएर पनि खस्न सक्दछ, जसले गर्दा मानिसको जीवन तहस नहस हुन्छ। मेरी दिदीको जीवनमा पनि यस्तै भएको थियो। भिनाजु असमयमै बित्नु भएको थियो। भिनाजुको असामयिक मृत्युको कारणले मेरी दिदीको जीवनमा अकल्पनीय आँधीबेरी आएको थियो। जवान पतिको असामयिक मृत्युले गर्दा मेरी दिदी विक्षिप्त जस्तै भएकी थिइन्। भिनाजुको मृत्यु पश्चात उनका सासू ससुराले उनलाई पोइ टुकोइ भनेर घरबाट निकालिदिएका थिए। त्यसै कारण दिदी माइतमा गएर हामीसँगै बस्न लागेकी थिइन्। दिदीको श्रृङ्गारविहीन रूप र उनका उदास आँखा देखेर हाम्री आमा र दाजुलाई मात्र होइन, मलाई समेत साह्रै नै नराम्रो लाग्दथ्यो। दिदीको अवस्था देखेर आमा रोएको बेला आमालाई सान्त्वना दिँदै दाजु भन्ने गर्नुहुन्थ्यो, आमा तपाईँ किन पिर गर्नुहुन्छ? मेरी बहिनीलाई म जीवनभरि मसँगै राख्नेछु, उसलाई कुनै प्रकारको दुःख हुन दिने छैन। मेरी दिदी माइत बस्न लागेको करिब 2 वर्ष जति भएको थियो। घरमा दाजुको बिहेको कुरो चल्न लागेको थियो। दाजुलाई केटी रोजाएपछि आमाले भन्नुभएको थियो, म त बुहारी भित्र्याएपछि घरमा उपर खुट्टी लाएर बस्नेछु। दाजुको बिहे साधारण किसिमले भएको थियो तापनि मलाई भने बिहेको चहलपहल निकै रमाइलो लागेको थियो। मलाई अझ पनि प्रष्टसँग सम्झना छ। दाजुले बिहे गरेर दुलही भित्र्याएको राति करिब आधी रातमा एक्कासी मेरी दिदी रुने चिच्याउने छटपटाउने र डगडग काम्ने गरेकी थिइन्। दाह्रा किट्दै राता बलढ्याङ्ग्रे आँखा चारैतिर घुमाउँदै डगडग कामिरहेकी दिदीतिर हेरेर दिदीलाई के भएको हो आमा भनी मैले सोधेकी थिएँ। खोइ के भएको हो कुन्नी, भूत लागेको जस्तो छ, बिजुवालाई डाकेर देखाउनुपर्छ अनि मात्र थाहा हुन्छ, आमाले भन्नुभएको थियो। दाजु साथी लिएर अर्को गाउँमा गई बिजुवालाई लिएर आएका थिए। बिजुवासँगै उसको एउटा चेलो पनि आएको थियो। त्यो बिजुवा बलिष्ठ शरीर भएको एउटा अधवैँसे मानिस थियो। बिजुवाले आउने बित्तिकै दिदीको नाडी छामेको थियो। बिजुवाले दिदीको नाडी समाउन साथ दिदी आँखा चिम्म पारी अघि पछि गर्दै झुम्न लागेकी थिइन्। अहो, मैयालाई त पिसाचिनीले छोएको जस्तो छ, खै अक्षता र धुप दिनुहोस्, एउटा अम्खोरामा चोखो पानी पनि ल्याउनुहोस्, बिजुवाले मेरी आमालाई अराएको थियो। त्यसपछि बिजुवाले के के मन्त्र जप्दै अक्षताले दिदीको शरीरमा हान्न थाल्यो। बेला बेलामा उसले अन्जुलीभरि पानी लिएर दिदीको शरीरमा छर्किने काम पनि गर्न थाल्यो। बिजुवा जति जति चामल र पानी दिदीको शरीरमा छर्किन्थ्यो उति उति दिदी अझ बढी वेगसँग काम्ने गरेकी थिइन्। हुँ हुँ, मलाई अझ चिनेको छैनस्, म पिसाचिनी हुँ, म पिसाचिनी। मैले यो केटीको शरीरमा प्रवेश गरिसकेको छु, तसर्थ मलाई भगाउने प्रयास गर्नु व्यर्थ छ। बरु मलाई पूजा गरेर राख, मलाई सन्तुष्ट पार। मेरो कुरो मानिनस् भने म यो घरको सबै प्राणीको रगत चुसेर मार्नेछु। हुँ हुँ हुँ। आँखा चिम्म गरेर अघि पछि झुम्दै गरेकी दिदीको मुखबाट बरबराहट निस्किएको थियो। त्यसपछि त्यो आधी रातमा गाउँबाट कालो कुखुरो खोजेर ल्याई त्यसलाई काटेपछि त्यसको रगतमा चामल मुछेर दिदीको शरीरमा जताततै छर्किँदै मन्त्र पढ्यो बिजुवाले। त्यसपछिका दिनहरूमा पनि दिदीको अवस्था बल्झिरह्यो। प्राय आधी रातमा दिदी काम्ने र चिच्याउने गर्दा आमाले त्यही बिजुवालाई डाक्न पठाउन गर्नुहुन्थ्यो। अनि हामी आमा त्यो बिजुवा आएपछि उही कुखुरो काट्ने, अक्षता छर्ने, थाल ठटाउने काम हुन्थ्यो। कहिलेकाहीँ त त्यस्तो बलिष्ठ शरीर भएको बिजुवालाई समेत दिदीलाई नियन्त्रणमा ल्याउन धौधौ पर्थ्यो। कारण बिजुवाले दिदीको नाडी समाउन साथ उहाँ बिजुवामाथि झम्टिन पुग्नुहुन्थ्यो र कहिलेकाहीँ त उसको हात समातेर आफ्नो मुखमा लगी टोक्ने प्रयास पनि गर्नुहुन्थ्यो। यो क्रम लामै समयसँग चल्यो। यसबाट दाइलाई पनि दिक्क लाग्न थालेको थियो। पछि पछि त दाइलाई उठाउन खोज्दा उहाँ ढोका खोलेर झर्किँदै सधैँभरिको के चाला हो यस्तो, राम्रोसँग निदाउन पनि नपाइने भन्न लाग्नु भएको थियो। एक रात दिदीलाई त्यस्तै रोगले च्याप्दा म र आमाले उहाँलाई सम्हाल्न सकेनौँ र दाजु भाउजू सुतेको कोठाको दैलो निकै बेरसम्म ढकढकाएपछि बल्ल ढोका खोलेको थिए दाइले। यहाँ बहिनी भने पिचासिनीले अठ्याएर छटपटिरहेकी छ, तिमीहरू चाहिँ सुनेर पनि नसुनेको झैँ गरी दैलो थुनेर बस्ने भनेर आमाले दाई भाउजूलाई निकै झपार्नु भएको थियो। यो सधैँभरिको के नाटक हो कुन्नी? एक दिन त दिदीलाई बिजुवाले मन्त्रतन्त्र गर्दै गरेको बेला भाउजूको मुखबाट अनायासै कुरो फुस्केको थियो। मेरै छोरीलाई बिरामी परेको बेला तैँले नाटक गरेकी हो भन्ने ठानेकी रहेछस्, लाज पचेकी राण, तँलाई लोग्ने भए पुग्ने रहेछ। तैँले यो घरमा पाइला टेकेकै दिनबाट मेरी छोरीको यो दुर्गति भएको छ, अलक्षिणी। भाउजूलाई निकै रिसाएर गाली गर्नुभएको थियो मेरी आमाले। आमाले गाली गरेको भोलिपल्टै भाउजू माइत गएर बस्नुभएको थियो। भाउजू माइत गएपछि दाजु पनि कुनै न कुनै निहु पारेर आफ्नो ससुरालीतिर गई रात बिताउन थाल्नु भएको थियो। एक रातको कुरो हो। दिदी पहिले पहिले चाहिँ जगल्टा फिजाएर बलढ्याङ्ग्रे आँखा चारैतिर घुमाउँदै डग डग कामिरहेका बेला त्यस बिजुवाले दिदीको दुवै कुममा आफ्नो दुवै हातले समातेर उहाँलाई थुमथुमाउने प्रयास गरिरहेको थियो। त्यतिकैमा दिदीले काम्दै भन्नुभएको थियो, ल रातो अक्षता लिएर मेरो ढाड माडिदे, ढाड माडिदे, हुँ हुँ हुँ। त्यसपछि त्यस बिजुवाले पछिल्तिरबाट दिदीको चोलो अलिक माथि सारेर अक्षताले दिदीको ढाड माडिदिन लागेको थियो। हे परमेश्वर, हामीले केही गल्ती गरेका छौँ भने हामीलाई अज्ञानी सम्झेर माफ गरिदिनुहोस् र यो केटीको शरीरबाट निस्केर अन्तै गएर विलिन हुनुहोस्, बिन्ती छ। दिदीको ढाडमा रातो अक्षता दल्दै बिजुवाले भनेको थियो। हा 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 हा। बिजुवाको कुरो सुनेर दिदी अट्टहास गर्दै हाँसेकी थिइन्। कहिलेकाहीँ त दिदी काम्दा काम्दै दाँत बाँधेर भुइँमा लडीबडी गर्न लाग्नुहुन्थ्यो। त्यस्तो बेला बिजुवाले आफ्ना औँलाले दिदीको मुख खोल्ने प्रयास गर्नुहुन्थ्यो।
मलाई त कतै दिदीले बिजुवाको औँला टोकिदिने हो कि भनेर डर लाग्दथ्यो, तर अचम्म उनले बिजुवाको औँला कहिले पनि टोकिनन्। पहिले पहिले म दिदीले अनौठो क्रियाकलाप गर्दा राति अबेरसम्म चकित भएर उनलाई हेर्ने गर्दथेँ, तर पछि पछि मलाई दिदीको रुवाई, छटपटी र अन्य क्रियाकलाप चाख लाग्न छोडेको हुनाले घरमा जस्तोसुकै होहल्ला भए तापनि मस्तसँग निदाउन थाले। कुनै कुनै दिन म बिहान उठ्दा त्यो बिजुवालाई भान्साकोठामा भएको सानो खटियामा सुतिराखेको देख्दथेँ। के गर्ने, हिजो राति तेरी दिदीले आधा रात बित्दासम्म बेसरी दुःख पाई। बिजुवा नानी नभएको भए मलाई साह्रै पर्ने थियो। धन्य बेला बेला यसो सोध्न आउँछन् र मात्रै, नत्र घरमा तेरो दाजु पनि नभएको बेला मेरो के गति हुने थियो। त्यसै कारण राति यतै सुते हुन्छ, भोलि बिहानै जानु भनेर राखेकी हुँ मैले, बिजुवाको विषयमा भन्नुहुन्थ्यो आमा। बिजुवाले दिदीको उपचार गर्न थालेपछि बिस्तारै बिस्तारै मेरी दिदीको स्वभावमा परिवर्तन आउन थालेको थियो। उनी पहिले जस्तै हाँसेर बोल्ने, एक्लै हुँदा गुनगुनाउने र कोरीबाटी गरेर सफासुग्घर बस्न थालेकी थिइन्। पकाइ तुल्याइ गर्नमा पनि दिदीको रुचि बढ्न थालेको थियो। अबदेखि त्यस बिजुवालाई म मेरो घरमा खुट्टा राख्नै दिन्न। दुनियाँले नाना थरीका कुरा गर्न लागिसकेका छन्, तपाईँ भने आँखा बन्द गरेर बस्नुहुन्छ। एक दिन अचानक दाजु घरमा आएर आमासँग कराउँदै भनेका थिए, यो कस्तो कुरो गर्दैछस् बाबु? उसले त तेरी बहिनीलाई जीवनदान दिएको छ, अरूको कुरो सुनेर यसरी बिना सित्तीमा रिसाउनुहुन्छ? दाजुको कुरो सुनेपछि आमाले दाजुसँग भन्नुभएको थियो, त्यो सब म केही जान्दिनँ, त्यो नआएर मेरी बहिनी मर्छ भने मरोस्, तर म त्यसलाई मेरो घरमा पाइला राख्न दिन्न, दाजुले दृढ स्वरमा भनेका थिए। आफूहरू लोग्ने स्वास्नी सल्लाह गरेर मलाई यस घरबाट निकाल्न खोजेका होलान् नि। दाजुले आमासँग भनेको कुरो मैले दिदीलाई सुनाउँदा उनले भनेकी थिइन्, तर केही समयको अन्तरालमा नै एक रात मेरी दिदी कसैलाई थाहा नदिई घर छोडेर हिँडिन्। मलाई त पहिल्यै थाहा थियो त्यसलाई पिसाचिनी लागेको होइन, बैस लागेको हो भनेर। दिदी त्यही बिजुवासँगै बस्न थालेपछि भाउजूले आफ्नो प्रतिक्रिया जनाइन्, मेरी छोरी सबैको हेला भएकी हुनाले त्यस्तो मोरो अशिक्षित बुढोसँग बस्न बाध्य भएकी हो, आमाले चित्तमा गाँठो पारेर भन्नुभएको थियो। तिम्री दिदीको शरीरबाट मन्त्रको बलले पिसाचिनी भगाउन त सफल भएँ, तर तिम्री दिदीले नै आफू पिसाचिनी भएर मलाई आफ्नो प्रेम जालमा फसाइन्। अब त म जीवन पर्यन्त यो जालबाट उम्कन सक्दिनँ। केही महिनापछि म दिदीलाई भेट्न उनको घरमा जाँदा बिजुवा भिनाजुले हाँस्दै मतिर हेरेर भनेका थिए। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरेँ माया ठकुरीको कथा पिसाचिनी। तपाईँलाई के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला। हामी छिट्टै पुनः भेट्नेछौँ। धन्यवाद।